दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, साँझ पख आयो नसोचेको खबर, अस्पतालमा भर्ना भए पुष्पकमल दाहाल प्रचण्डबाट। दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टी नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्पतालमा भर्ना भएका छन्। अस्वस्थ भएपछि उनी अस्पताल भर्ना भएको प्रचण्डका मुख्य स्वकीय सचिव गोविन्द आचार्यले जानकारी दिएका छन्। उनलाई निमोनिया भएपछि मेडिसिटी अस्पतालमा भर्ना गरिएको छ। दर्शकवृन्द, निमोनियाको सङ्क्रमण भएपछि प्रचण्डलाई शनिबार ललितपुर स्थित मेडिसिटी अस्पतालमा भर्ना गरिएको उनका स्वकीय सचिव गोविन्द आचार्यले जानकारी दिएका छन्। 3 दिन यता उनलाई रुगा खोकी र ज्वरो आएको थियो। रुगा र ज्वरोका साथै हल्का निमोनियाका कारण उहाँलाई चिकित्सकहरूले अस्पताल भर्ना गरेर उपचार गरिरहेका छन्। आचार्यले भने प्रचण्ड स्वास्थ्यमा क्रमिक सुधार भइरहेको पनि आचार्यले बताएका छन्। अस्वस्थताका कारण प्रचण्ड शुक्रबार आगामी आर्थिक वर्षको बजेट प्रस्तुत हुँदा सङ्घीय संसद बैठकमा सहभागी भएका थिएनन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राजीनामा मागपछि दबावमा रहेका ओलीले तल्लो तहसम्म जारी गरे अर्को लिखित। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र आन्तरिक सर्कुलर अन्तर पार्टी नेसन 2 जारी गर्दै वर्तमान राजनीतिक परिदृश्य र गत फागुन 21 गते सम्पन्न मध्यावधि निर्वाचनबारे गम्भीर एवं समीक्षात्मक टिप्पणी गरेका छन्। शुक्रबार जारी गरिएको उक्त अपानीमा अध्यक्ष ओलीले पुराना र स्थापित राजनीतिक दलहरूलाई सिद्धाउन योजनाबद्ध षड्यन्त्र भइरहेको दावी मात्र गरेका छैनन्। एमाले चुनावमा जानुको पछाडि आफ्नो इच्छा नभई बाध्यता रहेको सनसनीपूर्ण प्रस्तुति समेत दिएका छन्। यो दस्तावेजले निर्वाचन परिणाम एमाले नेतृत्व कस्तो मनोवैज्ञानिक दबाव र राजनीतिक रक्षात्मक अवस्था छ भन्ने कुरालाई स्पष्टसँग सतहमा ल्याइदिएको छ। दर्शकवृन्द, अध्यक्षहरूले वर्तमान राजनीतिक तरङ्गलाई परम्परागत शक्ति र नयाँ उदयमान शक्तिहरूबीचको टकरावका रूपमा व्याख्या गरेका छन्। मुलुकमा पछिल्लो समय वैकल्पिक राजनीतिको नाममा स्थापित भएका शक्तिहरूतर्फ सङ्केत गर्दै उनले लेखेका छन्, नयाँ र पुरानोको नाममा लोकतन्त्रका लागि लामो सङ्घर्ष गरेका राजनीतिक दल र नेतृत्वलाई विस्थापित गर्ने षड्यन्त्र जारी छ। पार्टी कार्यकर्ताले नयाँ शक्तिहरूको उभारप्रति सचेत गराउन ओलीले यो भाष्य निर्माण गर्न खोजेको देखिन्छ, जसले लोकतान्त्रिक आन्दोलनको इतिहास बोकेका एमाले, काङ्ग्रेस जस्ता दलहरूलाई कमजोर पार्ने खेल भइरहेको निष्कर्ष निकाल्छन्। दस्तावेज सबैभन्दा रोचक र विश्लेषणात्मक पाटो भनेको निर्वाचनमा एमालेको सहभागितालाई लिएर गरिएको आत्मस्वीकृति हो। अध्यक्ष ओलीले अनुसार गत भदौ 23 र 24 गते विकसित भएका राजनीतिक घटनाक्रमपछि मुलुक प्रतिगमनतर्फ धकेलिएको थियो। उक्त प्रतिगमनलाई रोक्न एमालेको प्रतिनिधि सभा पुनर्स्थापना एजेन्डालाई मुख्य हतियार बनाउन चाहेको थियो। ओलीको अपानीमा लेखेका छन् कि मुलुकलाई संविधान र लोकतन्त्र जग्गामा फर्काउन प्रतिनिधि सभा पुनर्स्थापना अपरिहार्य छ भन्ने एमाले निष्कर्ष थियो। तर नेपालका अन्य प्रमुख लोकतान्त्रिक दलहरूले एमालेको विश्लेषण र एजेन्डा साथ नदिएको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। बालेनले सुकुम्बासी लखेटे, अब गरिब र व्यापारी लखेट्छन्, दुर्गा प्रसाईको सनसनीपूर्ण खुलासाबाट। दर्शकवृन्द, राष्ट्र, राष्ट्रिय धर्म, संस्कृति र नागरिक बचाउ अभियानका नेपाल अध्यक्ष दुर्गा प्रसाईले बालेन शाह नेतृत्व सरकारले सुकुम्बासी बस्ती हटाउने सडक किनारका साना व्यवसायलाई विस्थापित गरेको भन्दै आपत्ति जनाएका छन्। भक्तपुर निवासी पत्रकार सम्मेलन गरेर बालेन सरकार गरिबमुखी नभई गरिबलाई नै असर पर्ने नीति अवलम्ब गरिएको आरोप लगाएका छन्। उनले भने काठमाडौँ खोला किनारा सरकारी जग्गामा बसोबास गर्दै आएका भूमिहीन तथा सुकुम्बासीहरू घर टहरा भत्ताइएको छ। मैले चुनाव भोट नहाल्नुभन्दा सुकुम्बासीहरू बुरुक्क बुरुक्क उफ्रेर भोट हाल्नुभयो। उनले बालेनको नेतृत्व सरकार बनिसकेपछि सुकुम्बासी बस्ती हटाउने कुरा आफूले पहिलेदेखि भन्दै आएको बताएका छन्। उनले आफूले चुनावमा नजान दलहरूलाई आग्रह गर्दा पनि नमानेको बताएका छन्। उनले थपे बालेन प्रधानमन्त्री बनाइसकेपछि सबैभन्दा पहिला खोला किनारा बसेका सुकुम्बासी लात हान्छन् भनेकै हो। 15 दिन पनि परेन। केपी ओलीले पनि मैले भनेको थिएँ, बालेन शपथ खाएको भोलिपल्ट तपाईँले समातिन्छ भनेको भोलिपल्टै समातियो। उनले सरकारले निजी अस्पताल, निजी विद्यालयमा भ्याट लगाउने व्यवस्थाले सर्वसाधारण थप आर्थिक भार पर्ने बताए। स्वास्थ्य बिमा कार्यक्रमको महत्त्व उल्लेख गर्दै विपन्न नागरिकको उपचार पहुँच कमजोर हुने चिन्ता व्यक्त गरेका छन्। उनले निजी क्षेत्र शिक्षा, स्वास्थ्य, रोजगार ठूलो योगदान दिएको भन्दै सरकारले निजी क्षेत्र प्रोत्साहन गर्नुको सट्टा दबाब दिने नीति लिएको पनि आरोप लगाएका छन्। उनले भने सरकारले गरिब हटाउनुभन्दा गरिबलाई नै व्यवस्थापित गर्ने काम गरेको छ। वर्तमान आर्थिक नीतिहरूले सर्वसाधारण व्यवसायी तथा निजी क्षेत्रले नकारात्मक असर पुर्याउनेछ उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रवि लामिछाने भारतमा नेपालीहरूसँग अन्तर्क्रिया पनि गर्नेबाट भारत भ्रमण क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने त्यहाँ रहेका नेपालीहरूसँग भेटघाट तथा अन्तर्क्रिया गर्ने भएका छन्। राजसभा फेसबुक पेज मार्फत गराइएको जानकारी अनुसार रविले यही 21 जेठको दिउँसो लाजपत भवन अडिटोरियम नेपालीसँग अन्तर्क्रिया गर्ने भएका छन्। रवि उच्चस्तरीय भेटवार्ताका लागि भारत भ्रमणमा जान लागेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारमा गरिबी होइन, गरिबीलाई नै हटाउने मानसिकता देखियो गगन कुमार थापाको भनाइबाट। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापाले काङ्ग्रेस अहिले प्रतिपक्षमा रहेकाले सरकारले सकारात्मक कामको स्वागत गर्ने र कमजोरीप्रति खबरदारी गर्ने दायित्व रहेको बताएका छन्। नेपाल थारू सङ्घको प्रथम महाधिवेशन उद्घाटन समारोहमा बोल्दै सभापति थापाले सरकारले ल्याएको बजेटमा अर्थतन्त्रका संरचनागत सुधारका लागि केही सकारात्मक नीतिगत व्यवस्था समेटेको बताएका छन्। उनले भने, जहाँ ठिक कुरा भएको छ त्यसलाई हामीले ठिक भन्नुपर्छ। संरचनागत सुधारका लागि ल्याइएका सकारात्मक विषयहरूको स्वागत गर्नुपर्छ, तर सरकारले गरिबको समस्या समाधान गर्नुभन्दा गरिबप्रति उदासीन दृष्टिकोण अपनाएको छ। गरिब र गरिबीलाई एउटै रूपमा बुझ्ने प्रवृत्ति गलत छ। सरकारले गरिब हटाउने होइन, गरिबलाई नै हटाउने मानसिकता देखिएको टिप्पणी गरेका छन्। राज्यको प्रवृत्ति गरिबको समस्या समाधान गर्नुभन्दा उनीहरूलाई विस्थापित गर्नेतर्फ उन्मुख देखिएको आरोप लगाएका छन्। उनले भने, मेरो अगाडि जो गरिब पर्छ त्यसलाई म मार्दिन्छु, हटाइदिन्छु भनेपछि गरिब हट्छ भन्ने गलत सोच भएको कुरा सिर्जित छ। हिजोको बजेटमा हामी पनि यो कुरा देख्यौँ। उनले भने, सरकारले संविधान मास्न काङ्ग्रेस उभिन्छ, सरकार कानुन विरुद्ध बोल्छ, काङ्ग्रेस उभिन्छ। सरकार राज्य स्रोत साधन कुनै एउटा पक्षलाई मात्रै पुग्ने गरिकन त्यसको नीति स्रोत साधन नियम कानुन त्यतातिर लिएर जान्छ भने समाजका खास गरिकन निम्न वर्गका मानिसहरूले प्राप्त गर्नुपर्छ भनेर त्यहाँ काङ्ग्रेस उभिन्छ, त्यो अपोजिसन ड्युटी हो। सभापति गगन थापाले आगामी स्थानीय तह निर्वाचन पार्टीबाट उम्मेदवार हुन लिडरसिप एकाडेमी भर्ना भएर कोर्स पुरा गर्नु अनिवार्य हुने बताएका छन्। शनिबार नेपाल थारू सङ्घको प्रथम महाधिवेशन उद्घाटन सत्रमा सम्बोधन गर्दै सभापति थापाले लिडरसिप एकाडेमीको कोर्स पुरा नगरेको नेतालाई उम्मेदवार नबनाइने बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगर 1000 भन्दा बढी सहकारी सम्पर्क विहीनबाट काठमाडौँ महानगरपालिकाभित्र सञ्चालनमा रहेको 1186वटा संस्था सम्पर्क बाहिर रहेको बताइएको छ है। दर्शकवृन्द, महानगर सहकारी विभाग अनुसार दर्ता भएका मध्ये 723वटा सहकारी संस्थाले मात्रै सम्पर्क रही नियमित रूपमा वार्षिक प्रतिवेदन पेश गर्ने गरेका छन्। विभाग प्रमुख ध्रुव कुमार काफ्ले यसरी सम्पर्कमा नरहेको सहकारी कानुन अनुसार कारवाही गर्ने प्रक्रिया अघि बढाइएको जानकारी दिएका छन्। नियमनका लागि वडा महिला सञ्जाल विभागबाट जिम्मेवारी दिएको बताइएको छ। महिला सञ्जाललाई पत्र पठाएर सहकारी सिद्धान्त, व्यवसाय प्रदान तथा सुशासन कायम राख्न सहयोग तथा सामान्यको भूमिका निर्वाहका लागि जिम्मेवारी दिएको छ। सामूहिक हित, सामान्य तथा मेलमिलाप मार्फत समस्या समाधान गर्ने उद्देश्यले सञ्जाललाई सहकारी सम्बन्धी कार्य विवरण थप गरिएको हो, विभाग प्रमुख काफ्लेको भनाइरहेको छ। मेलमिलाप तथा छलफलका लागि वडा महिला सञ्जालका संयोजक र सदस्य सहकारी संस्था तर्फबाट सहकारी संस्था प्रतिनिधि ऋणीका हकमा स्वयं ऋणी तथा बचतकर्ताको हकमा स्वयं बचतकर्ता सहभागी हुनेछन्। दर्शकवृन्द, समस्या समाधानका लागि महानगर क्षेत्राधिकार तथा सम्बन्धित वडामा पर्ने सहकारी संस्था सम्बन्धी बचतकर्ताको बचत रकम फिर्ता गर्ने एकल वा संयुक्त निवेदन लिनेछ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दुर्गा प्रसाई सर्वोच्च कमान्डर बनाएर नयाँ पार्टी खोल्दै धवला शमशेर राणाबाट। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्र आन्तरिक विवाद उत्कर्षमा पुगेसँगै पार्टी विभाजन सङ्घारमा पुगेको छ। पार्टीका महामन्त्री धवला शमशेर राणाले अध्यक्ष राजेन्द्र लिङ्गदेनको कार्यशैलीप्रति गम्भीर असन्तुष्टि जनाउँदै नयाँ पार्टी गठन गृह कार्य अघि बढाएका छन्। उनले आगामी सोमबार राजधानी येल्लो प्यागोडा होटलमा आफ्ना निकटस्थ नेता तथा कार्यकर्ताहरू भेला बोलाएका छन्। भेलापछि महामन्त्री सहित करिब 100 जना केन्द्रीय तहका नेताको सामूहिक राजीनामा घोषणा गर्ने तयारी छ। स्रोतका अनुसार नयाँ पार्टी व्यवसायिक दुर्गा प्रसाईलाई सर्वोच्च कमान्डर, धवला शमशेर राणालाई अध्यक्ष बनाउने गरी घनीभूत छलफल भइरहेको छ। यदि प्रसाईसँग प्रविधिक कुरा नमिलेको खण्डमा राणाकै एकल नेतृत्वमा नयाँ राजावादी पार्टी घोषणा गरिने बुझिएको छ भने राप्रपामा हलचल मचिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सञ्जालको लहरबाट उदाएको शक्ति दिगो हुँदैनन्बाट नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले सामाजिक सञ्जाल डिजिटल प्लेटफर्मको लहरबाट उदाएका राजनीतिक शक्तिहरू दिगो नहुने बताएका छन्। शनिबार काठमाडौँ आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले त्यस्ता शक्तिहरू छिट्टै ओह्रालो लाग्ने दावी गरेका हुन्। पछिल्लो समय विकसित राजनीतिक प्रवृत्तिको विश्लेषण गर्दै नेता पुनले यस्ता शक्तिहरूमा विचार र नेतृत्वको अभाव रहेको टिप्पणी गरेका छन्। सांसद पुनले अहिलेको डिजिटल युगमा एजेन्डाहरू सामाजिक सञ्जालबाटै तय हुने र त्यहाँ कुनै निश्चित नेतृत्व नहुने पनि बताएका छन्। नेता पुनले भर्चुअल दुनियाँको प्रभावका कारण निर्वाचन क्रममा मतदान केन्द्रमा भौतिक उपस्थिति कम देखिए पनि परिणाम भने अनपेक्षित आउने गरेको उल्लेख गरेका छन्। अहिले यति तीव्रता आएको आन्दोलन त्यस्तो तीव्रतामा जान सक्छ र भोलि फेरि हामी स्थापित दलहरूले नै यो देश सम्हाल्ने, समाज सम्हाल्ने अवस्था आउँछ। त्यसो भएर यो गयो लग्यो 82 सकियो भने स्थानीय चुनाव जाँदा नजाँदै पनि त्यहाँ झर्न सक्छ उनको भनाइरहेको छ।